फेरि पनि प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको संकेत। प्रधानमन्त्री ओलीको सत्ता साझेदारीको प्रस्ताव कांग्रेसद्वारा अस्वीकृत। ओली सरकार निरन्तर रहे लोकतन्त्र र राष्ट्रियताकै मुद्दा खतरामा पर्छ पुष्पकमल दाहाल प्रचण्ड। ओली विरुद्ध बहुमत जुटाउन यादव पनि सक्रिय। कांग्रेसको सहयोग खोज्दै प्रधानमन्त्री ओली लुम्बिनी प्रदेशमा फेरि अविश्वासको प्रस्ताव ल्याउने तयारी, कानुनी परामर्शमा विपक्षी दलहरू। सरकार ढाल्ने खेलकै बीच प्रधानमन्त्री केपी शर्मा ओली र माधव कुमार नेपाल बीच सुटुक्क फोन वार्ता। कांग्रेसलाई फकाउने ओलीको प्रयास असफल, के के आश्वासन दिए पुरा जानकारी। र 56 जिल्लामा लगाइयो निषेधाज्ञा, 41 जिल्ला पूर्ण बन्द। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, यति बेला कोरोना महामारीले देशैभरि जनताहरू आतंकित बनिरहेका छन्। यता भने शीर्ष नेताहरू र प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओली भने कुर्सीको लागि ताना ताना र दौडधुप गरिरहेका छन्। बुधबार मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली कांग्रेसका नेताहरूसँग भेटेर विश्वासको मत लिने क्रममा सहयोग गर्न आग्रह गरेसँगै प्रधानमन्त्री ओली सङ्कटमा परेको स्पष्ट देखिएको छ। प्रधानमन्त्रीको हैसियतमा सम्भावना पहिलो पटक देउबा निवास पुग्नुभएका प्रधानमन्त्री ओलीले सके जति आश्वासन कांग्रेसलाई दिएका थिए, तर कांग्रेसले ओलीले दिएका गरेका गल्तीहरू स्मरण गराउँदै आग्रहलाई अस्वीकार समेत गरेको छ। प्रधानमन्त्री ओली देउबालाई भेट्न हिजो उनकै निवास बुढा नीलकण्ठ पुगेका थिए भने त्यसक्रममा ओलीले वैशाख 27 गते प्रतिनिधि सभामा विश्वासको मत दिन नेपाली कांग्रेसलाई आग्रह गरेका थिए। तर कांग्रेसका सभापति शेरबहादुर देउबा, वरिष्ठ नेता रामचन्द्र पौडेल लगायतले उक्त प्रस्ताव ठाडै अस्वीकार गरिदिएका छन्। प्रधानमन्त्रीले चरणबद्ध रूपमा गलत कामहरू गर्दै आएकोले विश्वासमा मत दिन नसक्ने स्पष्ट पारेको भेटमा सहभागी कांग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतोले जानकारी दिएका छन्। प्रतिनिधि सभा विघटन, लुम्बिनी प्रदेशमा अल्पमतमा परेका नेतालाई मुख्यमन्त्रीमा शपथ खुवाएको लगायतका विषयमा कांग्रेसले आपत्ति समेत जनाएको बताइएको छ। त्यसैगरी सरकारले मंगलबार र बुधबार ल्याएको अध्यादेशको पनि प्रधानमन्त्री समक्ष कडा विरोध गरेको थियो भने त्यस्तै कोरोना विरुद्धको खोप आयातदेखि अन्य भ्रष्टाचार हुन सक्ने विभिन्न विषयमा प्रश्न उठाएको महतोले जानकारी दिएका छन्। त्यस्तै कोरोना संक्रमण नियन्त्रण तथा खोप अभियानमा पनि सरकार असफल भएको आरोप कांग्रेसले लगाएको छ भने प्रधानमन्त्री केपी शर्मा ओली यति बेला निरीह बनेका थिए। भेटवार्तामा ओलीले एमाले र कांग्रेस मिलेर अगाडि बढ्न सके निष्पक्ष चुनाव गराउने आश्वासन दिएका थिए भने त्यस्तै गरी सत्ता साझेदारीका लागि पनि ओलीले प्रस्ताव राखेको भेटमा सहभागी वरिष्ठ नेता पौडेलले जानकारी दिएका छन्। ओलीले निष्पक्ष निर्वाचन गराउने आश्वासन दिँदै चुनावपछि कांग्रेस पहिलो र आफू नेतृत्वको एमाले दोस्रो पार्टी बन्ने तर्क समेत गरेका थिए। कांग्रेस र एमाले लोकतन्त्रका लागि सधैँ लडेको पार्टी भएकाले फेरि पनि मिलेर जानुपर्नेमा ओलीले जोड दिए पनि आफूहरूले अस्वीकार गरिदिएको पौडेलले बताएका छन्। संवैधानिक परिषदको अपमान गरेको र अदालतले संसद विघटन गरेपछि पनि नैतिकताका आधारमा राजीनामा नदिएको भन्दै कांग्रेस नेताहरूले ओलीकै आलोचना गरेको पौडेलले बताएका छन्। प्रधानमन्त्री भएपछि पहिलो पटक ओली देउबा निवास गएका थिए भने कांग्रेसका तर्फबाट वरिष्ठ नेता रामचन्द्र पौडेल, उपसभापति विमलेन्द्र निधि, महामन्त्री द्वय डाक्टर शशाङ्क कोइराला र पूर्णबहादुर खड्का नेतृत्व नेता कृष्णप्रसाद सिटौला, केन्द्रीय सदस्य रमेश लेखक लगायत सहभागी रहेका थिए। ओलीको प्रस्ताव सुनेपछि नेताहरू आन्तरिक छलफलमा जुटेका थिए भने प्रधानमन्त्री ओली, उप प्रधानमन्त्री ईश्वर पोखरेल, गृहमन्त्री रामबहादुर थापा बादल, अर्थमन्त्री विष्णु पौडेल र संसदीय दलका नेता उपनेता सुभाष नेमाङ सहित देउबा निवास गएर फकाएका थिए। दर्शकबिन, यति बेला कोरोना महामारीमा जनताको व्यवस्था गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले भने प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नै मान्छेको जागिर जोगाउने चिन्ता बढिरहेको छ। देश कोरोना भाइरस संक्रमणको दोस्रो लहरको चपेटामा परिरहेको छ भने संक्रमण दरले हरेक दिन जस्तो नयाँ रेकर्ड कायम गरिरहेको छ। मृत्यु दर पनि दिनदिनै बढिरहेको छ। पछिल्लो तथ्याङ्क अनुसार परीक्षण गर्ने मध्ये करिब 50% संक्रमण पुष्टि हुने अवस्था पुगेको छ भने दैनिक भन्दा धेरै मानिसले ज्यान गुमाउन थालेका छन् भने यसरी संक्रमण उच्च तहमा पुगेपछि देशका विभिन्न जिल्लामा निषेधाज्ञा समेत लागू गरिएको छ। संक्रमण तीव्र रूपमा बढेसँगै देशका अस्पतालहरूमा अक्सिजन बेड, आइसियु अभाव देखिएको छ, जसले गर्दा समयमा उपचार नपाएर संक्रमितको मृत्यु हुने क्रम बढ्दै गएको छ भने देश महामारीको यस्तो संकटमा फसिरहेको अवस्थामा मंगलबार राष्ट्रपति विद्यादेवी भण्डारीले 7वटा अध्यादेश जारी गरेकी छिन्। सरकारले आइतबार आकस्मिक मन्त्रिपरिषद बैठक बोलाएर प्रतिनिधि सभाको अधिवेशन बोलाएको भोलिपल्ट सोमबार बसेको मन्त्रिपरिषद बैठकले 7वटा अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। सोही अनुसार राष्ट्रपतिले मंगलबार ती अध्यादेश जारी गरेकी छिन् भने एकतर्फ सांसदको अधिवेशन बोलाउने अनि अध्यादेश मार्फत देश चलाउने दोहोरो अभ्यास प्रधानमन्त्री केपी शर्मा ओलीले सुरु गरेका छन् भने यसरी जनतालाई महामारीमा घरभित्र थुनेर अध्यादेशबाट देशमा आफू अनुकूल गर्न खोजेको यो पहिलो पटक भने होइन। दर्शकबिन, कोरोनाको पहिलो लहर चल्दै गर्दा सरकारको तयारी कमजोर भएको भन्दै चर्को आलोचना भइरहेको समयमा प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक दल र संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरे। नेकपा एमाले र माओवादी केन्द्रबीच एकता भई बनेको तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा नै रहेको समयमा भएको उक्त कार्यको चौतर्फी आलोचना भए लगत्तै उनले अध्यादेश फिर्ता समेत लिएका थिए। दर्शकबिन, यति बेला कोरोना महामारीमा जनताको व्यवस्था गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नै मान्छेहरूको जागिर र पद जोगाउनको लागि भने चिन्ता र दौडधुप गरिरहेका छन्। वैशाख 27 गते प्रतिनिधि सभामा विश्वासको मत लिने निर्णय गरेका प्रधानमन्त्री केपी शर्मा ओली नसोचेको अप्ठ्यारोमा परेका छन् भने उनले सोचे भन्दा विभिन्न खाले राजनीतिक परिदृश्य निर्माण भएपछि आगामी रणनीति समेत बदल्ने निश्चयमा पुगेको देखिएको छ। पार्टीभित्रको माधव कुमार नेपाल पक्ष बाध्य भएर आफूलाई सघाउन तयार हुने उनको अनुमान यति बेला गलत साबित हुँदैछ भने पार्टीभित्र समानान्तर गठन चलिरहेका नेपाल पक्षका नेता कार्यकर्तालाई ठेगाना लगाउने उद्देश्यले विश्वासको मत लिने प्रपञ्च रचेको छताछुल्ल भएको छ भने त्यसैले नेपाल पक्षले बरु संसद पदबाटै राजीनामा दिने तयारी गरेकाले ओली अप्ठ्यारोमा परेका छन् भने ओली चाहन्थे विश्वासको मत मार्फत नेपाल लगायतका केही नेताको राजनीतिक जीवन समाप्त हुनेछ, या त मत दिन्छन् नत्र फलोअर करस गर्छन् भन्ने अनुमान लागेको थियो। दर्शकबिन, यति बेला कोरोना महामारीले जनताहरू चपेटोमा परिरहेका छन्, तर प्रधानमन्त्री केपी शर्मा ओलीलाई भने आफ्नै पदको र आफ्नै मानिसका पदहरू जोगाउनको लागि दौडधुप गरिरहेका छन्। यता भने माओवादी केन्द्रबाट छोडेर आएका एमालेमा प्रवेश गरेका रामबहादुर बादललाई जिताउनका लागि तीव्र तयारी पार्न प्रधानमन्त्री केपी शर्मा ओलीले आफूपक्षीय दलका नेताहरूलाई निर्देशन समेत दिएका छन्। दर्शकबिन, यता भने नेकपा एमालेका प्रभावशाली नेता डाक्टर भीम रावल बहादुर रावलले प्रधानमन्त्री केपी शर्मा ओलीको भूमिकालाई लिएर चर्को आलोचना गरेका छन्। रावलले प्रधानमन्त्री ओलीले दलमा विधान मिच्दै निरङ्कुशताका रूपमा नेता तथा सांसदहरूलाई स्पष्टीकरण सोधेको र कारबाही उल्लेख गरेका छन् भने पार्टीमा कुनै पनि छलफल परामर्श नगरेको तर विपक्षी दलसँग समर्थन गरिदिन र मिलेर सरकार चलाउन अनुनय विनय गरेको भन्दै त्यसलाई अनैतिक र गैर जिम्मेवारी चित्रको संज्ञा भीम रावलले प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिएका छन्।